नमस्कार सबैलाई अनि स्वागत छ यो ट्युटोरियल भिडियोमा। हामी कुरा गर्नेछौँ सिक्किम गभर्नमेन्ट कलेजेसमा एडमिसन लिने प्रक्रियामा। अबको लागि चाहिँ यस साल 2020-21 को रेजिस्ट्रेसन प्रोसेसमा चर्चा गरौँ। सो पहिला एउटा इन्टरनेट ब्राउजर तपाईले ओपन गर्नुहोस् अनि त्यसमा हाम्रो अनलाइन एडमिसनको लिङ्क www.sgcregistration.com type गरेर एन्टर दबाइदिनुहोस्। त्यो गरेपछि तपाईले यो पेजमा तपाई पुग्नुहुनेछ। अन्त यहाँ चाहिने चिजहरूको हामीले कुरा गर्यौँ भने हामीलाई तपाईको mobile number, passport size photograph, class 12 marks card अनि क्याटेगोरी सर्टिफिकेट आवश्यक हुनेछ। अन्त महत्त्वपूर्ण तारिखहरू हेऱ्यौँ भने यहाँ तपाईको स्क्रिनको दाहिनेपट्टि तपाईको रेजिस्ट्रेसनको ओपनिङ र क्लोजिङ डेट यहाँ तपाईले पाउनुहुनेछ तारिखहरू। अन्त पेमेन्ट फर प्रोस्पेक्टस फी गर्ने आखिरी तारिख पनि यहाँ पाउनुहुनेछ। त्यसपछि यहाँ तपाईको हेल्प डेस्क नम्बर्सहरू यहाँ दुईटा हामीले प्रोभाइड गरेको छौँ। यो नम्बर बिहानी 10 बजीदेखि बेलुकी 7 बजीसम्म अभाइलेबल हुनेछ। साथै साथ एउटा इमेल पनि हामीले यहाँ दिएको छौँ info@sgcregistration.com, जहाँ तपाईले सपोर्टको लागि you can reach out. यहाँ माथि डाउनलोड सेक्सनमा जानुभएछ भने तपाईले यहाँ बटन क्लिक गर्नुभएछ भने इम्पोर्टेन्ट इन्फर्मेसन, गाइडलाइन र प्रोस्पेक्टस पाउनुहुनेछ। कृपया गरेर यो डकुमेन्ट्सहरू एकचोटि राम्ररी पढिकन अगाडि बढ्नुहोस् होला। सो तपाई रेजिस्टर गर्नु रेडी भएपछि तपाईले यहाँ माथि आएर रेजिस्टर बटनमा क्लिक गर्नुहोस्। अब तपाई यो एउटा पेजमा आइपुग्नुहुनेछ जहाँ तपाईले यो सबै इन्फर्मेसन हाल्नु पर्ने हुन्छ। पहिला तपाईले तपाईको year of passing class 12 हाल्नु सक्नुहुनेछ, यो वर्ष नभए पहिलो वर्ष पनि तपाईले हाल्नु सक्नुहुनेछ रिपिट गर्नुहुँदैछ भने। त्यहाँदेखि तपाईले स्ट्रिम हाल्नु सक्नुहुनेछ, क्लास 12 मा तपाईले पढ्नु भएको स्ट्रिम। त्यहाँदेखि तपाईले रोल नम्बर हाल्नु सक्नुहुनेछ, तपाईको मार्क्स कार्डमा जे रोल नम्बर छ त्यही नै हालिदिनुहोस् होला। एकपल्ट रोल नम्बर कन्फर्म गरेपछि तपाईको क्लास 12 मा तपाईले कुन चाहिँ बोर्डमा पढ्नुभयो त्यो बोर्ड प्रोभाइड गरिदिनुहोस् होला। साथै साथ तपाईको नाम मार्क्स कार्डमा जस्तो छ त्यस्तै नै हाल्नु पर्यो। त्यहाँदेखि तपाईको मोबाइल नम्बर प्रोभाइड गरिदिनुहोस् होला, तपाईको इमेल एड्रेस, त्यहाँदेखि एउटा पासवर्ड तपाईले राख्न सक्नुहुनेछ। यो सबै इन्फर्मेसन प्रोभाइड गरेपछि तपाईले यहाँ तल सेभ एन्ड मुभ भन्ने बटनमा क्लिक गरिदिनुहोस्। यो गरेपछि तपाईको अकाउन्ट क्रिएट भइसक्यो। अन्तखेरि तपाईको एप्लिकेसन आइडी जेनेरेट भयो जुन चाहिँ तपाईको मोबाइल नम्बर अनि इमेल एड्रेस प्रोभाइड गरिएकोमा पनि पठाइन्छ। तपाईले आफ्नो एप्लिकेसन नम्बर, पासवर्ड हालेर यहाँ लगइन गर्नु सक्नुहुनेछ। सो लगइन गर्दाखेरि तपाईको फर्स्टमा तपाईको प्राइमरी इन्फर्मेसन, अघि तपाईले दिनुभएको इन्फर्मेसन भएको पेज आउनेछ। सबै ठिकै छ भने तपाईले यहाँ तल सेभ एन्ड मुभमा क्लिक गरिदिनुहोस्। त्यहाँदेखि तपाईको यो मार्क्स हाल्ने एउटा पेज आउँछ, जहाँ चाहिँ तपाईले तपाईको यो क्याटेगोरी एउटा तपाईले डिक्लेयर गरेर तपाईले छान्नु मिल्छ। त्यो डकुमेन्टको एउटा नम्बर तपाईले यहाँ रेफरेन्स प्रोभाइड गरिदिनु पर्नेछ। जेन्डर सेलेक्ट गरिदिनुहोस्। त्यहाँदेखि तपाईको सब्जेक्टको मार्क्सहरू यहाँ दया गरेर प्रोभाइड गरिदिनुहोस् होला। एउटा महत्त्वपूर्ण सूचना यहाँ के छ भन्दाखेरि सीबीएसई को स्कुलबाट स्टुडेन्ट्सहरू पास भएर अप्लाई गर्नुहुनेहरूको चाहिँ मार्क्स हामीले सिस्टममा अलरेडी लोड गरिसकेको छौँ। सो तपाईँले आफ्नो रोल नम्बर जब हाल्नुहुन्छ सिस्टमले तपाईँको मार्क्स अटोमेटिकली तपाईँको यहाँ स्क्रिनमा ल्याइदिनेछ। सो तपाईँले मार्क्स एकपल्ट हेरेर तपाईँको रिजल्ट स्टेटस कन्फर्म गरिदिनुहोस्। त्यसपछि यहाँ मुनि आएर सेभ एन्ड मुभमा क्लिक गरिदिनुहोस्। अब तपाईको कलेज प्रेफरेन्सको एउटा पेजमा पुग्नुहुनेछ, जहाँ चाहिँ तपाईँले पहिला मैले भनेको त्यो गाइडलाइन्स हेरेर कुन चाहिँ प्रोग्राम, कुन चाहिँ कोर्सको लागि कुन चाहिँ सब्जेक्ट तपाईँले लिएको हुनुपर्नेछ क्लास 12 मा, त्यो हेरेर तपाईँले यहाँ तपाईँको चोइसको कलेज र प्रोग्राम तपाईँले चुज गर्नु सक्नुहुनेछ। सो मैले फर इक्जाम्पल यहाँ मेरो कोर्स र कलेज मैले यहाँ छाने। सो यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको जुन चाहिँ कलेजको प्रोस्पेक्टस फी हुन्छ त्यो चाहिँ तपाईँले एउटै कलेजमा तिनवटा कोर्स लिनुभएछ भने त्यही प्रोस्पेक्टस फीमै कभर हुनेछ, नत्र भने तपाईँको तिनवटा चोइस छ, तपाईँले तिनवटा फाल्टै फाल्टै कलेजमा पनि गर्नु सक्नुहुनेछ अप्लाई, तर फाल्टै कलेजको फेरि फाल्टै फी लाग्ने छ। सो एकपल्ट तपाईँले सबै तपाईँको प्रेफरेन्स तपाईँले यहाँ डिक्लेयर गरी चुज गरिसक्नुभयो पछि तपाईँले यहाँ मुनि तपाईँको फी एप्लिकेबल देख्नुहुनेछ। अन्त सबै ठिकै छ भने यहाँ तल सेभ एन्ड मुभमा क्लिक गरिदिनुहोस्। यो क्लिक गरेपछि तपाईँ यहाँ एउटा पेजमा आउनुहुनेछ जहाँ तपाईँको डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट साइज फोटोग्राफ, क्लास 12 को मार्क्स कार्ड र क्याटेगोरी सर्टिफिकेट। सो यो फोटोग्राफको फर्म्याट र साइजको स्पेसिफिकेसन्स चाहिँ यहीँ तपाईँलाई प्रोभाइड गरेको हुनेछ। सो काइन्डली त्यो हेरेर गरिदिनुहोस्।
सो एकचोटि सबै तपाईँको इन्फर्मेसन यहाँ तपाईँले डकुमेन्ट्स अपलोड गरेपछि यहाँ तल आएर सेभ एन्ड मुभमा क्लिक गरिदिनुहोस्, जसले तपाईँलाई एउटा कन्फर्म डिटेल्स भन्ने पेजमा एउटा समरी पेज जस्तै भनौँ त्यहाँ तपाईँ पुग्नुहुनेछ। यहाँ चाहिँ तपाईँले अघि प्रोभाइड गरेको इन्फर्मेसन तपाईँले एकपल्ट फेरि तपाईँले चेक गर्न सक्नुहुनेछ। यहाँ तल तपाईँले आफ्नो पर्सनल डिटेल्स, तपाईँको डेट अफ बर्थ प्रोभाइड गरिदिनुहोस्, तपाईँको फादर्स नेम, तपाईँको मदर्स नेम, तपाईँको कम्युनिटी अनि डिस्ट्रिक्ट। बाहिरबाट अप्लाई गर्ने नानीहरूले चाहिँ अदर्स छान्नु सक्नुहुनेछ। त्यसपछि यो तपाईँले एकपल्ट मजाले तपाईँको सबै इन्फर्मेसन हेरेपछि यहाँ तल डेक्लेरेसनमा एउटा बक्स चेक गरिदिनुहोस्। अन्त यो क्लिक एन्ड त्यहाँदेखि यो सेभ एन्ड मुभ बटनमा क्लिक गरिदिनुहोस्। एउटा विन्डो आउनेछ जहाँ चाहिँ तपाईँको पेमेन्ट अप्सन्स तपाईँले पाउनुहुन्छ। एउटा तपाईँको अनलाइन पेमेन्ट हुनेछ net banking, debit card, credit कार्डद्वारा। अर्को हुनेछ अफलाइन पेमेन्ट, जुन चाहिँ एउटा डिमान्ड ड्राफ्ट तपाईँले बनाएर जुन चाहिँ अकाउन्ट प्रोभाइड गरिएको छ एजुकेसन डिपार्टमेन्टको, in favour of that account तपाईँले बनाउनु पर्ने हुन्छ। सो अनलाइन पेमेन्टको लागि तपाईँले यो रेडियो बटन थिच्नु भएर प्रोसिड टु पेमेन्ट क्लिक गर्नुभएछ भने एउटा पेमेन्ट गेटवे आउनेछ, जहाँ तपाईँले तपाईँको phone number, email address, card information हालेर पेमेन्ट गर्नु सक्नुहुनेछ। डिमान्ड ड्राफ्टबाट तपाईँले पेमेन्ट गर्नुभएको छ भने तपाईँको डिमान्ड ड्राफ्टको नम्बर यहाँ प्रोभाइड गरिदिनुहोस्, अमाउन्ट तपाईँले कति तिर्नु भएको छ त्यो पनि यहाँ प्रोभाइड गरिदिनुहोस्। त्यहाँदेखि त्यो डिमान्ड ड्राफ्टको एउटा कपी स्क्यान गरेर त्यो पनि यहाँ अपलोड गरिदिनुहोस्। यति गरेपछि तपाईँले सेभ क्लिक गरिदिनुहोस्। यति गरेपछि तपाईँले यहाँ एउटा भ्यू एप्लिकेसन भन्ने एउटा बटन आउँछ, तपाईँले त्यो क्लिक गर्नुभएछ भने तपाईँको कम्प्लिटेड एप्लिकेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो गरेपछि यहाँनिर तपाईँको एउटा डाउनलोड एप्लिकेसन भन्ने एउटा बटन छ, तपाईँले त्यो बटनमा क्लिक गर्नुभएछ भने यहाँनिर तपाईँको एउटा सफ्ट कपी पिडिएफमा तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। सो यसैले हाम्रो आजको ट्युटोरियल भिडियो अब म समाप्त गर्न चाहन्छु। मलाई आशा छ कि यो भिडियोले तपाईँलाई सहयोग पुर्याउनेछ। अन्त मेरो सबै नानीहरूसँग एउटा के रिक्वेस्ट छ भन्दाखेरि तपाईँहरू अहिले यो कोभिडको टाइममा दया गरेर एकदम आफै सेफ बस्नुहोस् होला, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, सेनिटाइजर युज गर्नुहोस्, मास्क युज गर्नुहोस् अनि सुरक्षित बस्नुहोस्। धन्यवाद सबैलाई।